皆さん、こんばんは。じゃあ、昨日ね、これ全部、मैले सबै भन्दै जस्तो लागेको छ है। これ全部、はい、もう説明したと思うんですけど、いいですか？こんばんは、皆さん、こんばんは。はい、यो सबै भनिसकेको छ है मैले हिजो। लिस्टिङबाटै जाउँ सिधै। はい。防災訓練の指示や説明を聞きましょう。त्यो आपतकालीन अभ्यास, आपतकालीन उद्धारको अभ्यासहरूको सिजी भनेको त्यसका कुनै निर्देशनहरू अथवा सेचुमे व्याख्याहरू चाहिँ सुनौ भनेको छ। है,防災訓練に参加しています。है त, एउटा आपतकालीन अभ्यासमा चाहिँ भाग लिएको छ, सहभागिता भएको छन् भनेको छ।防災訓練इची दुई चारवटा छन्, हामीलाई दुई चारवटा तालिमहरू छ, कसरी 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 गर्ने भन्ने कुरा छन् है त। यहाँ यो लिस्टिङ एउटै होला, सर पहिला हेरौँ एकचोटि। यो 4 नम्बरसम्म एउटै हो। 職場で地震の避難訓練をしています。職場भनेको काम गर्ने ठाउँ, हामीले काम गर्ने ठाउँलाई त्यो खाइस्या नभनेर काम गर्ने ठाउँलाई, कार्यस्थललाई सेकुबा भन्छ है। सेकुबा दे जिसिनो हिनान कुन्डेन हो सितेमास, भुइँचालोको चाहिँ त्यो आपतकालीन अभ्यास चाहिँ गर्दैछ, भुइँचालोलाई कसरी सुरक्षित रहने भनेर अभ्यास गर्दैछन्, गर्छ होला प्रायः जस्तो कम्पनीहरूमा। इचिबान यो चुन्नो बामेन दे, बामेन भनेको यस्तो अवस्था भन्ने मिनिङ हुन्छ। यो चारवटा अवस्थामध्ये यहाँ एबिसिडी भनेर दिएको होला सायद, एबी 1 2 3 4 भनेर चारवटा दिएको छ नि। यो चारवटा अवस्थामा यो चुनो बामेन दे दोनो योनी कौदो सुरु भइदिन्छ। कौदो भनेको कार्य गर्नु, केही कुराहरू कार्य गर्नु भने कार्य भन्ने मिनिङ हुन्छ। यो तलको अवस्थामा कसरी कुन तरिकाले कार्य गर्दा, कुन तरिकाले अगाडि बढ्दा काम गर्दा ठिक हुन्छ भनेर सोधेछ। सिजिनो नायो त आत्तेरु हौ नि मारु हो चुकेमा स्यो, त्यसले निर्देशन दिएको हुन्छ नि, त्योसँग मिल्ने ठाउँमा मारु लगाऊ भनेको छ। ए र बीमा कुन गर्ने, कुन कुन मिल्छ मिल्ने मिल्ने ठाउँमा। हिनान कुनरेन हो खाइसी सुरु, खाइसी सुरु गर्नु भनेको सुरु गर्नु, खाइसी भनेको नै हाजिमेरु भन्ने मिनिङ हुन्छ है, सुरु गर्नु मिनिङ है, खाइसी सुरु। はい。すいませんね。皆さん失礼します。避難訓練開始する। हामीले मिल्ने ठाउँमा, जस्तो कि अब एमा यो के गरिरहेछ, यो त्यो बसिरहेछ, एकछिन सुन्नुपर्छ है एकचोटि। बीमा चाहिँ यहाँनिर के अलार्म बजे जस्तो लागेछ, उनीहरू बाहिर निस्किन लागेको हो कि। दुईमा हेर्दा चाहिँ हिनान ओ खाइसी सुरु, हिनान भनेको त्यो खाली गर्नु, हिनान भनेको सेफ्टी हुनु, सुरक्षित हुनु, त्यो जुन ठाउँबाट भाग्नु, सुरक्षित हुने कार्यलाई चाहिँ हिनान सुरु भन्छ है। हिनान हो खाइसी सुरु, हिनान गर्नु, यसरी गर्ने कि यसरी गर्ने, कुन मिल्छ। सोतोनी सिउगो सुरु, सिउगो सुरु भनेको भेला हुनु, जम्मा हुनु, आचु मारी मास जस्तो मिनिङ है, आचु मारु भन्न खोजे अहिले आचु मातेको छ भन्दा पनि सक्छ अहिले। सिउगो भनेको भेला हुनु, भेला हुने तरिका यसरी हो कि यसरी हो कि, यसमा के फरक छ, यसमा अलिक हतार गरेको छ, यसमा अलिक आरामले आइरहेछन्। निन्जु हो खाएको, निन्जु भनेको सङ्ख्या, मानिसहरूको सङ्ख्यालाई निन्जु भन्छ है। मान्छेको सङ्ख्या चाहिँ चेक जाँच गर्नु, कसरी गर्ने चेक जाँच, यसरी त्यसरी हो कि यसरी हो कि कसरी हो, पछाडि मिनिङ हेरौँ त। सिन्धो भनेको भूकम्पको तीव्रता, भूकम्पको गति, सिन्धो कति कति डिग्रीको भूकम्प आयो, सिन्धो गो समथिङ कति भन्छ नि होइन। अर्को छ युरेका ओसामारु, ओसामारी मास भनेको रोकिनु, त्यो कम हुनु भन्ने मिनिङ हुन्छ, कम हुनु, कम गर्नु, रोकिनु भन्ने मिनिङ हुन्छ है। खाइसी सुरु भनेको सुरु गर्नु। नाका निवा भनेको आँगन, आँगन भित्रपट्टि भन्ने मिनिङ हुन्छ है। नाका निवा भनेको भित्रपट्टिको भाग आँगन नै भइहाल्यो। चिमु गोतो, चिमु भनेको टिम, गोतो भनेको प्रत्येक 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 टिम भनेको पनि हुन्छ, प्रत्येक चिमु गोतो भनेपछि प्रत्येक प्रत्येक टिम भनेको पनि हुन्छ है। एकचोटि सुन्नै पर्छ है सँगै।
訓練、訓練、震度5の地震が発生しました。
はい、そこのドアを開けて、全員ヘルメットをかぶって、姿勢を低くして。
はい。
はい。
はい。揺れが収まりました。避難を開始してください。
中庭に避難します。走らないで。
はい。はい。
エレベーターは使わないで。階段で降りて。みんな走るな。
急げ、こっちに集まれ。
走って走って。
チームごとに並んで点呼。全員いるか報告してください。
はい、みんな並んで。
है, के बुझ्नुभयो? एकचोटि एन्सर भनिदिन्छु अनि बुझौँला है। ए त है त, जहिले पनि यो भुइँचालोको 5.5 को भनेर गो टेन गो गो भन्ने चाहिँ 5.5 को भुइँचालोको लागि चाहिँ कसरी गर्ने त? है त, भुइँचालो आए बेलामा ढोका खुल्ला राख्नुपर्छ र अलिक शिर हेलमेट सेलमेट लगाएर टाउको बचत हुने ठाउँमा बस्नुपर्छ, ठिक छ? है, कोरेवा विदेश यो ठिक छ, तर भुइँचालो रोकिएपछि तपाईँले भाग्नै मिल्दैन, ढोका बन्द भयो भने त्यो ढोका खोल्नुपर्छ। यो भयो। टूमा चाहिँ त्यो भाग्ने बेलामा, त्यो लुक्न जाने बेलामा, भाग्ने बेलामा चाहिँ यस्तरी दौडेर जान मिल्दैन, दौडियो भने झन् मान्छे एक्सिडेन्ट हुन्छ, लड्न सक्छ, मर्न सक्छ, यो हुन्छ। हाँसिरुना भनेको छ नि, मिन्ना हाँसिरुना, हाँसिरीमा दौडिनु हो, हाँसिरु रुट भब्बा लगेर ना थपेपछि नदौडी, दौडिन मनाइ छ भन्ने मिनिङ हो, हाँसिरुना। अनि त्यो बाहिर त्यो आँगनमा घरबाट त्यो आँगनमा निस्किने बेलामा चाहिँ यो दौडिनुपर्छ, अलिक दौडिएर अलिकति मिना कोची इसोइदे इसोइदे भन्छ, अलि हतार गर हतार गर, कोची आचु मारे यहाँ जम्मा हो भन्छ, मतलब यो बिस्तारै रिल्याक्समा आएको होइन, यो बाहिर निस्केपछि। अनि मान्छे गर्ने बेलामा चाहिँ कोची आचु मारे तेङ्को सुरु, तेङ्को भनेको चाहिँ चेक जाँच गर्नु पहिला को को आएको छ आएको छैन, अनि खाकुनी सुरु भनेको यसरी लाइन लगाएर गर्ने है, ऊ त्यसरी होइन, यसरी त्यहाँ भद्रगोल पाराले को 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 टिमको टिम टिममा भएपछि बल्ल चिनिन्छ, त्यहाँ को को थाहै हुँदैन, यसरी गर्ने हो। यसलाई एकचोटि फेरि सुन है एकचोटि।
訓練、訓練、震度5の地震が発生しました。
はい、そこのドアを開けて、全員ヘルメットをかぶって、姿勢を低くして。
はい。
はい。
はい。揺れが収まりました。避難を開始してください。
भूकम्प कम्पन्न रोकियो।
中庭に避難します。走らないで。
はい。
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 エレベーターは使わないで。階段で降りて。みんな、走るな。
急げ、こっちに集まれ。
走って走って。
チームごとに並んで点呼。全員いるか報告してください。
はい、みんな並んで。
はい、終わりました。बुझ्नुभयो अब? はい。いい ?OK？皆さん大丈夫ですか？じゃあ次行きましょう。防災訓練にअब अर्को पनि तालिम छ, हेरौँ है त। है, यो पनि राम्रोसँग हेरौँ। सोकुबादे काम गर्ने ठाउँमा खाजी, खाजी भनेको आगो लागि है, खाजी नो हिनान कुनरे नो सितेमास। अब आगो लागेको बेलामा कसरी उद्धार गर्ने त, कसरी आगो लागेको बेलामा सेफ हुने मान्छेलाई, अब आगो लाग्न नदिने हो सकेसम्म, आगो लागिहालेको अवस्थामा कसरी सेभ गर्ने, तालिमहरू कसरी गरेको छ हेरौँ यहाँ। आओकी-सान, हासिमोतो-सान, एरुदेने-सान, नो-सान वा सोरेजोरे नानी होसिमासका। यो चारजना मान्छेहरू चाहिँ सोरेजोरे तिनीहरू भन्ने छ, तिनीहरूले के गर्छन् त? ए खारा ई एराइमास्यो। यो चारजना तिनीहरूभन्दा सोरेजोरे भन्छ है, तिनीहरूले के काम गर्छन्? यो ABCDE है, नाम पनि दिएको छ है, आओकी-सान, हासिमोतो-सान, एरुदेने-सान र सो नो-सान, सो-सान, सो-सान। मतलब यहाँ आओकीको हेर दुईवटा, एउटा काममा छ, मतलब दुईवटा हुन्छ त्यहाँ, यहाँ पनि दुईटा दुईटा, लास्टको एउटा, हामीसँग छवटा छ, एन्सर पनि धेरै हुन्छ र मतलब जुधेर आउन सक्छ। राम्रोसँग हेर, यो के गरेको, यसो चेक जाँच गरे कोही कोठामा छ कि छैन। जापानमा आगो लागि भयो भने 119 फोन गर्नुपर्छ। यो चाहिँ आगो अहिले म भन्दिनँ, अहिले एकचोटि बुझ, पछाडि छ है क्वेसन, छैन रहेछ। मिनिङ हेर, सोकी सौका, सोकी, सोकी भनेको पहिलो चरणको, स्यौका भनेको आगो निभाउने कार्यलाई स्यौका भन्छ।
यो आगो निभाएको छ नि, यो आगो निभाउने कार्यलाई स्यौका भन्छ। अनि यो अन्तिममा यो मेसिनलाई चाहिँ की थप्ने हो, स्यौका की भन्छ है। स्यौका की भनेको नै आगो निभाउने यन्त्र हो है। स्यौका भनेको चाहिँ आगो निभाउने यन्त्र मेसिन, यो अन्तिमको यो की भनेको मेसिन भन्न खोज्यो, की खाइ भन्न खोज्यो है। यो हेर, यो की भनेको की खाइ हो, की खाइ भनेको मेसिन है। निगे ओकुरेरु, यहाँनिर निगे मास भन्ने शब्द छ। निगे मास भनेको भाग्नु, निगे मास भनेको भाग्नु, ओकुरेरु भनेको ढिला आउनु, भनेको भाग्न ढिला आउनु भनेको भाग्न असफल भन्ने मिनिङ भयो है। हितोचु, हितोचु भनेको एक एक गरी, हितोचु भनेको एक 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 गरी भन्ने मिनिङ भन्छ। हितोचु हितोचु खाकुनी सुरु भन्छ। मिते मावारु, मिते भनेको हेरेर, मावारी मास भनेको घुम्नु हो क्या। मावारी मास भनेको ल यसरी यसरी घुम्नुलाई नि मावारी मास भन्छ। ल डान्स नभएर घुम्नु भन्दाखेरि मावारी मास हुन्छ। ओके, मावारी भनेको वरपर, मावारी मास भनेको घुम्नु भन्ने हुन्छ। मतलब मिते मावारी भनेको हेर्दै घुम्नु, हेर्दै डुल्नु भन्न खोजेको के। कोही मान्छे कहीँ छुट्यो कि हितोचु हितोचु हेर्ने, मिते मावारी मास भनेको हेर्दै खोज्नु। सुनौँ एकचोटि है। आओ किसान, मान्छेको नाम सुन्ने, तपाईँले अब सुन्ने बेलामा यहाँ नाम चाहियो हामीलाई। यो मान्छेले के काम गर्छ, कार्य यहाँ लेखिदिए पनि छैन, जस्ट यो बुझेर एबिसी लेख्नु पर्यो है। जा इकिमास्यौ
これから火事の避難訓練を始めます。
सुरु गर्छौँ
まず、やり方を説明します。火災報知器が鳴ったら、青木さん、橋本さん、エルデネさんは3人で火の場所を確認してください。
はい。
はい。火が確認できたら、青木さんは119番に連絡してください。橋本さんはみんなに知らせてください。
はい。
はい。エルデネさんは初期消火をお願いします。消火器で火を消してください。
はい、わかりました。
宋さんは避難するとき、逃げ遅れた人がいないか、部屋を一つ一つ見て回ってください。
はい、わかりました。
है। लास्टको सोसानले चाहिँ वाकारिमास्ता भन्यो, तपाईँले वाकारिमास्ता भयो कि भएन? मिनासान वाकारिमास्ता का बुझ्नुभयो? वाकारिमासिता का दो देसु का? वाकारिमास्ता का वाकारिमासेन का दो देसु का? सुकोसी बुझिन, वाकारिमासेन, वाकारिमास्ता है। पहिला एन्सर भनिदिन्छु, सट्ट सट्ट एन्सर भनिदिन्छु, अनि त्यसपछि जाउँ होला है त। तिमीहरूले बुझ्छ, नबुझ्ने कुरै हुन्न, सब बुझाउँछु म सुरुमै है त। आओ किसान, हासिमोतो सान, एरुदेने सान, तपाईँ तिनजनाले चाहिँ हिको बास्य पत्ता लगाउनुहोस् भन्छ। हिको बास्य, हि भनेको आगो है, आगो कहाँ लाग्यो, कहाँबाट आगो लाग्यो पत्ता लगाऊ भनेको सी हो। मतलब यो सी तिनटै ठाउँमा जान्छ, सी सी सी। ओके, यो तिनैजनालाई गर भनेको छ। पहिला बुझ्नु ल, अहिले बुझिहाल्नुहुन्छ तपाईँले। सुरुमा आओ किसान, हासिमोतो सान, एर्देने सान वा सान निन्दे हिनो बास्य हो खाकुनी सिधोसाई। सोरे खारा आओ किसान वा ह्याकु जिउ क्यु बान्नी देन सिधोसाई भन्छ। बीको यहाँ भयो। अहिले बुझ ल, अहिले पछि बुझ्यो, अहिले म फेरि प्ले गरिदिन्छु। यो आओकीलाई यहाँ 119 फोन गर भन्छ। अनि हासिमोतो सान चाहिँ मिन्नानी सिरासेते, सिरासे मास, सिरासे मास हो। मास भन्दा अगाडि से आसी ग्रुप 2 भयो, ते फर्ममा सिधै मास हटाएर ते हुन्छ, सिरासेते। हासिमोतोजी तपाईँ चाहिँ सबैलाई सिरासे, सिरासे मास भनेको सूचित गर्नु, सूचना गर्नु भन्ने मिनिङ हुन्छ। मतलब अरूलाई भन्नु कि खबर गर्नु, मतलब यसरी आगो आगो कुरा हो नि, आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो भने जस्तो कुरा हो कि नेपालीमा चाहिँ। जापानीमा चाहिँ खाजिदा खाजिदा भनेर चिताउनु पर्ने हुन्छ, सबैलाई सूचित गराउनु, यस्तो गर भन्छ। मतलब डी यहाँ भयो हो। अनि एर्देने सान चाहिँ यो स्योक्का किदे, यो स्योक्का किदे यसले चाहिँ आगो निभाऊ भन्छ, मतलब ई यहाँ हुन्छ। सो सान चाहिँ त्यो निगे ओकुरेरु हितोका इनाइका छ कि छैनन्, त्यो भाग्न असफल भएका मान्छेहरू त्यहाँ कोही भाग्नलाई ढिला भएका मान्छे कोही छन् कि, एक एक कोठा चेक गर्न जाऊ भनेछ। यही होला एन्सर। अब सुन, अब बुझ्छ बल्ल। नाम पनि सुनेको छ राम्रोसँग ध्यान दिएर। आओ किसान वा यहाँ फोन गर।
これから火事の避難訓練を始めます。まず、やり方を説明します。
火災報知器が鳴ったら、青木さん、橋本さん。
त्यो खसाई हो चिकी, हो उ चिकी भन्छ ल। हो चिकी भनेको यो छ नि, यो फायर अलार्म मेसिन छ नि, यो आगो लाग्यो भनेपछि बज्छ कि यो भन्न खोज्यो हो चिकी भन्छ है ल। हो उ चिकी लेख सबैले, हो उ चिकी, त्यो फायर अलार्म, आगो लाग्यो भनेर त्यो बज्छ क्या त्यो।
これから火事の避難訓練を始めます。まず、やり方を説明します。火災報知器が鳴ったら、青木さん、橋本さん、エルデネさんは3人で火の場所を確認してください。
C。
はい。
火が確認できたら、青木さんは119番に連絡してください。
त्यहाँ सम्पर्क गर्नु, फोन गर।
橋本さんはみんなに知らせてください。
はい。
はい。
エルデネさんは初期消火をお願いします。
ऊ त्यो आगो निभाऊ भनेको।
消火器で火を消してください。
はい、わかりました。
宋さんは避難するとき、逃げ遅れた人がいないか、部屋を一つ一つ見て回ってください。
はい、わかりました。
いいですか？बुझ्नुभयो अब? ओकेですか？बुझ्यो कि बुझेन? पुरै कम्प्लिटली बुझ्यो कि बुझेन? बुझेन भने बुझ्नुपर्छ यस्तो कुराहरू। ओके देस, ओके देस, ओके देस, ओके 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 ओके। जा चुकी行きましょう。防災訓練さん。अब यो थर्ड तालिम छ, अर्को पनि तालिम छ। चिइकी नो बौसाई कुनरेन दे भनेको चिकी भनेको समुदायको क्षेत्रको, आफ्नो क्षेत्रको भनेको मिनिङ हो कि आफ्नो क्षेत्रको, आफ्नो वरपरको यो आपतकालीन तालिममा केमुरी ताइकेन, केमुरी भनेको धुवाँ हो है, त्यो मिनिङ लेख, केमुरी भनेको धुवाँ हो। साइसिन जे हो भनेको चाहिँ एकदम ओके छ। साइसिन जे हो भनेको ताजा जानकारी भनिन्छ, ताजा ताजा समाचार भन्न खोजेको खासमा, ब्रेकिङ न्युज भन्न खोजेको खासमा, ठिक छ। ताजा समाचार, ताजा समाचार, नेपालीमा ताजा समाचार, इङ्ग्लिसमा ब्रेकिङ न्युज। जेउ हो भनेको जानकारी हो, साइसिन भनेको ताजा फ्रेस भर्खरैको, ब्रेकिङ भन्न खोजेको क्या मतलब है। ओके, केमुरी ताइकेन नो यारी खाताने चुइते सेचुमे यो केतेमास। केमुरी भनेको धुवाँ, केमुरी ताइकेन भनेर दिएको छ है। केमुरी ताइकेन धुवाँको अनुभव, धुवाँमा कसरी बस्ने त, अब धुवाँ हुँदा के गर्नुपर्छ? तपाईँहरू नि यो किताबको लागि मात्रै, यो इक्जामको लागि मात्रै नभएर साँच्चीकै आफ्नो व्यवहारिक जीवनमा पनि केही घटना घटिहाल्यो, आगो साँच्चीकै आगो लागिहाल्यो भने कसरी सुरक्षित रहने त, यो राम्रोसँग ध्यान दिएर हेर्नु होला है। सेचुमे नो नाइयो त आत्तेरु नोवा दोरे देशका मारुवा चुकेमास्यो। त्यो सेचुमेले भनेकोसँग मिल्ने कुन हो त? धुवाँमा कसरी हिँड्नुपर्छ भने कसरी भन्छ अहिले? ए को हो कि बी को हो कि सी को हो कि डी को? है, लगभग लगभग सेन्सले नै बुझ्न सकिन्छ लगभग लगभग। कुन हुन्छ होला यति भन्नुहोस् त एकचोटि ल, कुन तरिकाले जानुपर्छ होला त? कसरी आगो त्यो जस्तै धुवै धुवाँ छ अरे कसरी जानुपर्छ? अहिले धेरैको अहिले नभनिदिउँ होला ल, अहिले भनिनँ है मैले कुन भन्ने कुरा हो। तल हेरौँ ल, अब यहाँ मिनिङ हेर। केमुरी ताइकेन धुवाँको अनुभव, जिउमान सुरु भनेको त भर्नु, जिउमान सुरु भनेको धुवाँ चाहिँ अहिले टेन्टभित्र भर्नु भन्न खोजे हो, भर्नु। निगेरु भनेको भाग्नु, सुसुमु भनेको अगाडि बढ्नु, अगाडि बढ्नु। चिउइतेन भनेको ध्यान दिनुपर्ने कुरा, चिउई भनेको ध्यान दिनुपर्ने, ध्यान आकर्षण भन्ने मिनिङ छ चिउइतेन। केमुरी वा सु, केमुरी भनेको धुवाँ, सु भनेको सुईमास भनेको के हो त? त्यो तान्नु लिनु होला मिनिङ है। विवेक सान तपाईँले भनेको मिलिरहेछ, ओके छ, एकछिन पख यिनीहरूलाई म गराउँछु एकछिन। एन्सर तिमीले गरेको एन्सर मिलिरहेछ, त्यही हो एन्सर, त्यही हो, विजयको पनि मिलिरहेछ, ठिक छ। कोहे हो खाके आऊ, कोहे भनेको आवाज, खाके आइमास भनेको त्यो मिलाउनु, आवाज मिलाउनु। जस्तो कि धुवाँ भन्दा त धुवाँले आँखा देखिँदैन, हेर्नै मिल्दैन, त्यस्तो बेलामा चाहिँ कसैको आवाज सुन्दै के साथीसँगै छ भने ऐ कहाँ छ तिमी भनेर छाम छाम्दै गरेर जान सकिन्छ नि त होइन। त्यो कोहे कोहे हो खाके आयो, खाके आऊ, खाके खाके खाऊ होइन, त्यो आऊ हो, खाके आइमास भनेको मिलाउनु भन्ने मिल्छ, आवाज मिलाउनु। ल एकचोटि सुनिहालौँ।
では、煙体験を行います。このテントの中は煙が充満しています。この中に入って、火事の時、煙の中をどうやって逃げるか体験していただきます。こちらの入り口から入って、中を進んで、向こうの出口まで歩きますが、その時に注意点があります。
ध्यान दिनुपर्ने कुरा छ।
まず、煙は上に行くので、しゃがんで、できるだけ姿勢を低くして進んでください。あと、タオルやハンカチを口に当てて、できるだけ煙を吸わないようにしてください。それから、中は煙で前が見えません。他の人と声を掛け合って、壁や床に手を当てながら進んでください。
はい。はい、こんばんは、こんばんは、瀬戸さん、こんばんは。こんばんは、こんばんは。こんにちは、こんにちは。はい、皆さん。うんうんうんうんうん。ओके ओके, हो ल। सुनेर पनि अझै बिगारेछ कमला। डाङ्गी डाङ्गी बिग्रियो, डाङ्गी डाङ्गी सान बिग्रियो। तिमी आफै बुझ। धुवामा तिमीले सामान्य सुन्दै नसुने पनि यसो बुझ्न सक्ने हेर ल। साँच्चीकै यसो अलिकति व्यवहारिक मान्छे हो भने सुन्दै नसुने पनि मिलाउन पर्ने एन्सर हो यो। अन्तिममा डीबाट हेरौँ। यसरी आँखै छोपेर अनि के जाने? आँखा छोपेर जाने होला त? आँखा त चिम्ले भइहाल्यो, किन छोप्नु पर्यो होइन र? आँखा छोप्नु पर्दैन। कोरे चिगाइमास। उभिएर आँखै छोप्यो भने हिँड्ने तरिका आँखा छोप्ने त हुँदै भएन। तपाईँको मुख छोप्ने चाहिँ हो, धुवाँ आयो बेलामा नाकबाट छिर्छ धुवाँ, हो कि होइन? मुख अथवा नाकबाट छिर्छ, छोप्ने यो ठिक छ पोजिसन, तर उभिएर होइन। कुरो यहाँनिर एउटा शब्द बोलेको छ सिसेई। सिसेई भनेको चाहिँ आफ्नो यो उचाइ भनेको छ, उचाइ यस्तो भन्छ सिसेई। सिसेई हो स्यागान्दे, स्यागान्दे। अब यसको मास फर्म के हो त? स्यागा ई मास हो है। स्यागा ई मास भनेको यस्तो निहुरिनु भन्ने मिनिङ हुन्छ। तपाईँको यो हाइट चाहिँ अलिकति निहुराउनु भन्न खोजेको मिनिङ के। सिसे हो स्यागान्दे, अलिकति निहुरिएर। किन त? त्यसको रिजन नै भनेको छ। के मुरी वा उये नि इकुनो दे, त्यो धुवाँ चाहिँ माथि जान्छ रे। माथि जाने भएर आफ्नो सिसे चाहिँ आफ्नो हाइट चाहिँ अलिक कम गरेर अनि के भनेको छ? हाङ्काची भनेको रुमालले चाहिँ कुचिनी आतेते, एउटा मास अर्को फर्म पनि लेख, आते मास, आते मास हो। मासभन्दा अगाडि ते आएपछि ग्रुप 2 भयो, ते फर्ममा मास हटाएर ते आते ते, मुखमा लगाएर मुखमा राखेर पारेर भन्न खोजेको। सकेसम्म धुवाँ नपिउने गरेर चाहिँ मायो सुसुन्दे। भुइँ खाबे भनेको भित्ता, भित्ता अथवा भुइँलाई युका भन्छ, युका खाबे या युका, भित्ता अथवा भुइँमा चाहिँ छाम्दै होकानो हितो त कोयो खाके आत्ते, अर्को मान्छेसँग चाहिँ आवाज मिलाउँदै त्यो तालमा आवाज स्वर मिलाउँदै अगाडि बढ्नुहोस् भनेर चाहिँ यो हो है तरिका। फेरि सुन एकचोटि।
では、煙体験を行います。このテントの中は煙が充満しています。
भरिएको छ,
この中に入って、火事の時、煙の中をどうやって逃げるか体験していただきます。
अनुभव गराइन्छ,
こちらの入り口から入って、中を進んで、向こうの出口まで歩きますが、その時に注意点があります。
पारीबाट निस्किन्छ। ध्यान दिनुपर्ने कुरा छ।
まず、煙は上に行くので、しゃがんで、
माजु सर्वप्रथम पहिला चाहिँ केमुरीका उये इकुनो दे, माथि जाने भएकोले स्यागान्दे भनेको चाहिँ यो स्यागान्दे अलिकति निहुरिएर भन्न खोजेको।
すが、その時に注意点があります。まず、煙は上に行くので、しゃがんで、できるだけ姿勢を低くして進んでください。
हिक्कुई भनेको होचो,
あと、タオルやハンカチを口に当てて、できるだけ煙を吸わないようにしてください。
सकेसम्म नपिउ धुवाँ।
それから、中は煙で前が見えません。他の人と声を掛け合って、壁や床に手を当てながら進んでください。
छाबे या युका नि ते हो आत्मा भनेको धुवाँले गर्दा चाहिँ देखिँदैन, मायो मिएमा चाहिँ देखिँदैन। भित्ता अथवा भुइँमा चाहिँ छाम्दै आऊ भन्न खोजेको, त्यो आतेनागारा हातले चाहिँ हात पार्दै भनेको छाम्दै भन्न खोजेको, छाम्दै आउनुहोस् भन्न खोजेको। यी बुझिन्छ अब? ओके, दो देशका ठिक छ, अगाडि जाउँ। है चुके बौसाई कुण्डन यौन है त। यो तपाईँले सायद यो मेसिन देखेको होला, कसरी प्रयोग गर्ने थाहा छैन होला, आज यो मेसिन युज गर्न जानिन्छ। सिसै भनेको एउटा मान्छेको के भने होला, उचाइ भनेको जस्तो मिनिङ हुन्छ कि तपाईँको आफ्नो हाइट चाहिँ कम गर्ने भने सिसै भनेको हाइट हो। सिसै। यो मेसिन अझै युज गरे, आजै युज गरे रे, कहाँ आगो लाग्यो के भएर? आतेमास, आतेमास भनेको मिल्नु मिलाउनु भन्ने हुन्छ है आतेरू। जस्तो कि एउटा रुमाल छ अरे है, हाङ्काची आरिमासी हो, हाङ्काची रुमाल है, रुमाल मुखमा यस्तो पार्नु भन्नेलाई आतेमास भन्छ, आतेमास। मैले एक्चुली फिजिकल्ली यो पढाउने बेलामा यो टक्क मेरो त्यो पढाउने ठाउँमा थियो यो, एक्चुली युज गरेर मैले दुई तिनचोटि युज गरेर स्टुडेन्टहरूलाई जम्मै देखाएरै गरिदिन्थेँ। अनि एक दिन एउटा स्टुडेन्टले सेन्से त्यहाँ थिच्दिनु थिच्दिनु भन्नु थाल्यो, तिम्रो मुखमा थिच्दिउँ भनेको होइन, त्यो भित्तामा थिच्दिनु रे। 7 जना 15-20 जना थियो क्या हामी क्लासमा पढिरहेको बेला, यही पढिरहेको बेलामा यो पछाडि यहाँनिर छ, यो सबै गरिसकेपछि सेन्से एकछिन थिच्दिनु थिच्दिनु रे, डाङ्ग थिचेको त ब्याङ्ग पड्किएर जम्मै कोठाभरि त्यो कि चाहिँ पाउडरवाला हुँदो रहेछ भित्र, कि चाहिँ एउटा लिक्विडवाला हुँदो रहेछ, त्यो पाउडर पाउडर रहेछ, पुरै क्लासभरि त्यो धुलै धुलो भएर आम्मामा, त्यो तिनीहरूलाई 3 घन्टा लगाएर सफा गरे तिनीहरूले पछि। त्यो थाहा मैले कहिले युज गरेको थिएन, त्यो गर्न हुन्थेन त स्टुडेन्टले चाहिँ हान्नु थिच्नु थिच्नु भन्नु थाल्यो, त्यो के जोसमा थिच्दिएको फड्किएर। खै चिकिनो बौसाई कुन्डेन्दे स्यौखाकिनो, स्यौखाकी भनेको न यो मेसिन है। नो चुकाइ खाता प्रयोग गर्ने तरिकाको बारेमा सेचुमयो कि तेमास, त्यसको प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ त्यसको व्यायाम, त्यसको व्याख्या, त्यसको बयान चाहिँ सुन्दैछ। पाउडर हुने रहेछ, ठिकै छ, जेसुकै होस्। स्यौखाकी वा दौ यात्ते चुकाइमासका कसरी प्रयोग गर्नुपर्छ? ए खारा डी जुम्बान्नी नाराबे मास्यो, जुम्बान भनेको क्रम मिलाउनु। गासुतो मिजु वतासी वाकारू दोइकोतो प्रेमसान के भन्नुभएको थियो कुरै बुझेको छैन। गासुतो मिजु वतासी वाकारू है। एमा हेरौँ त, यो पाइपलाई यो यसको नाम होसु भन्छ ल, होसु, जापानमा पाइपलाई होसु भन्छ। अब यो पिन भन्छ, अहिले आन्जेन पिन भन्छ, यो पहेँलोलाई पिन भन्छ है त, यो रेबा भन्छ ल, यसलाई रेबा भन्छ। यसरी थिच्ने काम चाहिँ निगेरु भन्छ, निगारीमास भन्छ। अहिले यहाँ तल हेरौँ ल, मिनिङ हेरौँ पहिला। यो जिम्मान मिलाउने पहिला कुन गर्ने भन्ने कुरा हो, कसरी गर्ने भन्ने कुरा अहिले लास्टमा तपाईँहरूले अहिले यसको जिम्मान मिलाउने हो। यता हेरौँ, म एकचोटि के मास्यो सेचुमेनो नायो त आत्तेरु न हो नि यो मारु चुकी मास्यो, कुन मिल्छ? होसु न मोची खाता, होसु भने त पाइप हो ल, अघि मैले पाइप भने नि, यसलाई होसु भन्छ। यो पाइप बोक्ने तरिका कसरी बोक्ने हो? यहाँ टुप्पोमा समात्ने हो कि बिचतिर कहाँ समात्ने हो? अहिले सुनौँ ल। हिनो खेसी खाता, आगोको निभाउने तरिका कसरी निभाउने आगोलाई? यहाँ हेरौँ त, ऊ यसरी हो कि यसरी, मतलब आगोको माथि हान्नुपर्छ कि मुनि हान्नुपर्छ? अहिले सुन्नु होला। हिनो खेसी खाता अर्को पनि छ, डिस्टेन्स 5 मिटर जतिमा बस्ने कि 10 मिटरमा कहाँ बस्ने, कसरी निभाउने अहिले यो? तल मिनिङ हेरौँ। नुकु, नुकीमास भनेको निकाल्नु, झिक्नु, जस्तो कि यहाँनिर केही सामान राखेको छ भने त्यसलाई झिक्नुलाई नुकीमास भन्छ। अहिले त्यो यो पिन निकाल्ने कामलाई नुकीमास भन्छ। साकी भनेको टुप्पो, साकी भनेको टुप्पो, अगाडि पहिला भनेको भन्छ टुप्पै हो। मुकेरु भनेको कहाँतिर फर्काउने भनेको सिधै भनेर लेखेर होला, त्यता जहाँ फर्काउनु त्यसलाई मुकेरु भन्छ। हिदारी हो मुकेरु, हिनो बास्यो मुकेरु भनेको त्यहाँतिर त्योतर्फ लक्षित गर्नु भन्ने मिनिङ हुन्छ। तोची भनेको बिचमा, निगारू, निगिरु, निगिरु भनेको समात्नु, त्यो थिच्नु समात्नु भनेको अघि त्यो यस्तो समात्छ नि त्यसलाई निगिरु भन्छ। खुन्स्या सुरु भनेको छर्किनु, जस्तो कि हामीले स्प्रे गर्छौँ नि, स्प्रे गर्दाखेरि त्यो छर्किन्छ नि हामीले, त्यो कामलाई फुन्स्या सुरु भन्छ। सायु भनेको दायाँ बायाँ, स्टुडेन्टहरूले पढ्ने बेलामा पनि टेस्टहरू गर्ने बेलामा पनि दायाँ बायाँ चोर्न खोज्छ नि, हेर्न खोज्छ नि, दायाँ बायाँलाई सायु भन्छ, सायु सुरु भन्छ है। नेराउ भनेको लक्ष्य गर्नु, कहाँतिर टार्गेट गर्नु, लक्ष्य गर्नु, आगो त्यहाँ छ भने त्यहाँ गर्नुलाई लक्ष्य गर्नु भन्ने मिनिङ हुन्छ। पिएरु भनेको निभ्नु, मेतोरु भनेको बुझिहाल्नुहुन्छ, बेउ भनेको सेकेन्ड। अब सुनौ है त एकचोटि, यो जिम्मान पनि मिलाउने सँगसँगै हेर्नु होला कसरी भन्छ, सबै कुरा भनेर हुन्छ, कसरी भन्छ यसले। अब
消火器ですが、この黄色いのが安全ピンと言います。それで、これがレバー、これがホースですね。使い方ですが、まず安全ピンを抜きます。それから、ホースを外して、ホースの先を持って火に向けます。ホースは途中ではなくて、必ず先を持ってください。それから、レバーを強く握って噴射します。こうやって左右に動かしてください。この時大切なのは、火の下の方を狙うことです。上の方に向けても火は消えません。火から4メートルから6メートルぐらい離れたところから噴射してください。噴射は20秒ぐらいで終わります。遠すぎると火を消せないので注意してください。
म एकचोटि सर एन्सर भनिदिन्छु अनि तपाईँहरूलाई म सेचुमे पनि गरिदिन्छु। सेन्स बुझिहालिन्छ। पहिला सबभन्दा पहिला यो पिन नझिकेर कामै हुँदैन, सबैले बुझ्नु होला है। यो पिन झिक्नुपर्छ, बी पिन झिकेपछि यो तारलाई, यो पाइपलाई होसु भन्छ। होसु हो। हाजुसी मास भनेको त्यसलाई निकाल्नु, फुस्काल्नु भनेको खोजेको। हाजुसी मास, हाजुसु, त्यो पाइपलाई निकाल त्यहाँबाट, मतलब ए भयो। त्यसपछि कहाँ हो यो साक्कीमा समात भनेको छ, यहाँ समातेर कहाँ हो लगाऊ भनेको छ, डी। लास्टमा बल्ल थिच्ने हो। आगोमा ई होइन, सी, बिएडिसी, बिएडिसी। फेरि सुन्नुहुन्छ है, नातिन है, बिएडिसी अहिले फेरि सुन्न पाइन्छ। होसु न मोची खाता, यो बिचमा तोच्युमा समात्ने होइन, बिचमा समात्ने नभएर खाना राजु साकियो ओ मोचीको दशा है, जसरी पनि अगाडि नै बोका भनेछ। ओके।